नमस्ते, म देवीराम खनाल। अहिले सन्दर्भ बुद्ध जयन्तीको पनि मिल्न गएको छ र यही सन्दर्भमा अहिले चाहिँ नि के अरे मतलब चाहिँ नि एउटा बहसको जल्दो बल्दो विषय अहिले जुन डोजर अभियान सुकुम्बासी बस्ती अतिक्रमणमा बसेका बसोबास गराइएका जुन चाहिँ थिए ठाउँ ठाउँमा ती हटाउने अभियान के अरे राज्यले सरकारले प्रधानमन्त्री बालेन सरकारले त्यो कदम अगाडि बढाइरहेको छ, चालिरहेको छ। हिजो पनि त्यो क्रम चल्यो र अब यही सन्दर्भमा जोडेर कुराहरू कहाँबाट कहाँ के टच गर्दा सिम्पेथिक लिन सकिन्छ भन्ने किसिमले प्रस्तुत गरेको जस्तो पाएँ। सन्दर्भ मैले के भन्न खोजेँ भने केपी ओलीजीको पनि स्टेटमेन्ट आयो, के अरे चाहिँ करुणा हुनु पर्यो, राज्य सञ्चालन गर्नेहरूले चाहिँ करुणा गुमाएर काम गर्दाखेरिमा यो भएन। अब एकजना भन्ने आयो, एकजना रक्षा बम भन्ने जुन चाहिँ जेनजी अभियन्ता भनौँ न, तर अभियन्ता त अभियन्ता, तर बिचमा डगमगाएको अभियन्ता, एउटा जेनजीको निम्तिमा कङ्क्रिटली अभियानको रूपमा अगाडि आफूलाई प्रस्तुत गरेर अगाडि बढ्न नसकेको अभियन्ता, बिचमा डगमगाएको अभियन्ता जस्तो म देख्छु। किनभने बेला बेलामा उटपटाङ कुराहरू आउँछन्, बडा जान्ने भए जस्तै, त्यही केपीसित जोडिएको जस्तै। उनलाई त करुणाको कुरा बुद्धको चाहिँ नि पनि हो, के अरे उपदेश पनि हो। त त्यो करुणा भनेको हर मान्छेमा हुने चिज पनि हो। तर अब अहिले चाहिँ नि जस्तो चाहिँ नि उसले चाहिँ नि बालेन शाहले लिएको यो सुकुम्बासी अतिक्रमित बस्ती हटाएर बजार व्यवस्थापन र उनीहरूलाई पनि सुरक्षाको निम्ति चालिएको कदम कति चाहिँ नि उपयुक्त कति अनुपयुक्त यो त सबैले विश्लेषण गर्ला नै। तर यसैमा चाहिँ अब अहिले चाहिँ नि यो हटाउने क्रम चालेको बालेन सरकारलाई चाहिँ नि प्रहारको निम्तिमा अथवा चाहिँ अतिशयोक्ति गर्यो, करुणा भएन भन्ने तरिकाको चाहिँ हिलो छ्याप्ने प्रहार गर्ने अब केपीको पनि त्यही आएको छ। अब त्यस्तै त्यो रक्षा बमको पनि त्यही आएको छ। के सन्दर्भलाई जोडेका छन् भन्दाखेरिमा अहिले चाहिँ बुद्ध जयन्तीको अवसरमा एउटा सन्देश बालेन शाहले चाहिँ नि प्रधानमन्त्री बालेन शाहले जुन दिएका छन् त्यो सन्देशमा कबाट होइन ज्ञबाट सुरु हुन्छ, ज्ञान हुनुपर्छ, तब चाहिँ के छ भने जे कुराको पनि एउटा सार्थकता पाउँछ भन्ने तरिकाको एउटा सन्देश जुन दिएका छन् नि, त्यसैलाई खण्डन मण्डन गरे जस्तो मान्छु। रक्षा बमले एकदमसँग ज्ञबाट होइन कबाट सुरु हुन्छ, करुणा हुनुपर्छ ह्यान त्यानको कुरा। अब एउटा कुरा म दृष्टान्त यहाँनिर अब काट्नका लागि मात्रै काट्ने अथवा चाहिँ नि विरोधका लागि मात्रै, आलोचनाका लागि मात्रै, खण्डन गर्नका लागि मात्रै गर्नुको त तुक भएन नि। यथार्थमा के हुनु के हो, प्रधानमन्त्रीले देशको निम्ति चालिएको यो अतिक्रमित, यसमा त अतिक्रमित बस्तीहरू जुन छन् नि, बजारलाई कुरूप गराएको छ, त्यसपछि के अरे फोहोर दुर्गन्धित गराएको छ, त्यसपछि गएर चाहिँ नि के छ भन्दाखेरि नदी किनारमा बढी बसोबास भयो हुनाले त्यहाँ चाहिँ नि विगत पोहोर सालकै चाहिँ घटना भयो, चाहिँ कति मान्छे मरे डुबानमा परेर होइन। अब त्यो चाहिँ नि नदीको कुरा त बहाव कतासम्म जान्छ ठेगान हुन्न। त्यसो भए हुनाले उनीहरू नै खतरामा हरेक दृष्टिकोणबाट यो चाहिँ नि के अरे अनुपयुक्त छ भन्ने त सिद्ध छ नि त। विगतकाले यसलाई के गरे हुन्, आफ्नो भोट ब्याङ्क बनायो सुकुम्बासी भने सुकुम्बासीका नाममा, त्योभन्दाबाट त हुकुमबासीहरू रहेछन् अन्यत्र अन्यत्र जग्गा भएका, घर भएका, सम्पत्ति भएका, उनीहरूले त त्यहाँ त भाडामा लगाएर चाहिँ घरहरू बनाएर भाडामा लगाएर छन् त्यो सुकुम्बासीहरूलाई। यो सब चिज पनि आइरहेको छ। विकृतिको पराकाष्ठा विगतकाले मतलब सञ्चालक राज्य सञ्चालकहरूले बढाएको कुरा थियो त्यो। र त्यसमा करुणा, त्यसलाई व्यवस्थित गर्छु, करुणा त करुणा हराएको जस्तो अभिव्यक्ति दिए मान्छु मैले। करुणाको गरे त्यहाँ सन्दर्भ जोडेर जुन दिइरहेको छ उनीहरूमाथि करुणा हुने हो भने त त्यो त पोहोर साल बगेर मरे, त्यहाँ नदीले चाहिँ नि डुबान पार्यो भनेपछि उनीहरूमाथि करुणा हुनुको निम्ति त्यो व्यवस्थापन गर्न सुरक्षित गर्न पर्ने होला यार। करुणा पनि यदि सकारात्मक अर्थमा लिने हो भने त उनीहरूको चाहिँ जतन र जगेर्ना सुरक्षा गरेकोलाई नै पो करुणा भन्ने, उनीहरूलाई आपतकालीन अवस्थामा राखेको करुणा हुन्छ त। यो सन्दर्भ जोड्न खोजे जस्तो भने मैले यो बेकारमा अर्थ गर्न आफ्नो। अब उतातिर गगन थापाले के भनिरहेछन् भनेपछि आजसम्म मौन त साधियो, अब चाहिँ मौन त चाहिँ भङ्ग गर्ने बेला भयो भन्ने कुरो आएको छ। किन साधिएको थियो त? यत्रा विकृति बढ्दासम्म हिजो के शासन सत्तामा चार चारपल्ट चाहिँ सांसद भएको, मन्त्री भएको मान्छे अनि त्यसमध्ये महामन्त्री, अहिले त पार्टीको सभापति भए मान्छेले आजसम्म चाहिँ नि के बिर्को लागेको थियो त त्यो आज दिने मौनता भङ्ग गर्ने कुरा हिजो किन गरिएन? विकृति बढ्नेमा किन रोकथाम गरिएन? विकृति मौलाएर गएको हुनाले त्यसको समाधान निकास निकाल्छु भनेर यो अहिलेको बालेन सरकार लाग्दाखेरि अपाच्य भएर चाहिँ नि जस्तो अर्थ त्यही करुणाकै, त्यही असहिष्णुताकै, त्यही चाहिँ नि होइन उनीहरूको चाहिँ व्यवस्थापन सुकुम्बासीहरूको अथवा तिनीहरूको चाहिँ व्यवस्थापन चाहिँ राम्रोसँग नगरिकनै, टाइम नदिइकनै अथवा होइन यसरी चाहिँ नि उनीहरूलाई चाहिँ नि एउटा चाहिँ आन्दोलित गराएर अथवा भनौँ न उनीहरूलाई चाहिँ नि भनौँ न एउटा चाहिँ नि अस्थिरताको तरिका अपनाएर गरिएको ठिक भएन, मौनता तोड्नु पर्यो भन्ने जसरी कुरा आएको छ गगन थापा नेपाली कङ्ग्रेसका पार्टी सभापतिबाट। म के भन्छु भनेदेखि विगतमा भएका विकृति विसङ्गतिहरू धेरै छन्, चाङ छन्, चाङ तिनमा दृष्टि जान्छ कि जान्न, त्यो चाङहरूले कतै आफूलाई पनि टच गरेका छ कि छैन, छैन भने पनि एउटा अगुवा भइसकेपछि त आफूलाई छैन भने पनि अरू मान्छेहरूका चाहिँ जुन आइराखेका छन् नि त्यहाँ चाहिँ केन्द्रित हुनु पऱ्यो पनि, अथवा तिनी कुराहरूले गरेको चाहिँ नि विकृति उठान मतलब चाहिँ नि को कुराहरू जुन छ नि तिनीहरूमा केन्द्रित हुनुपर्ने कि होइन, सकारात्मक सदाशयता लिनुपर्ने कि होइन, त्यो गर्न लागेको कुरामा चाहिँ नि यस्तो गर्दाखेरि अरू राम्रो होला भन्नेतिर गएर सुझावको कुरा आउनु कहाँ छ कहाँ छ, मौनता तोड्ने, भङ्ग गर्ने, आन्दोलन गर्ने, मुड्की बजार्ने, सडकमा गएर मुड्की उठाउनु पर्ने भयो भन्ने टाइपको पनि अभिव्यक्ति दिएको देखेका थिएँ। भन्दाखेरि अब चाहिँ नि यो अब चाहिँ त्यही चिज छ। अब चाहिँ माधव नेपालका त अब कुरै के गर्ने हो, उहाँका कुरा ललिता निवासमा उहाँ जोडिनु भएको छ, ललिता निवास जग्गा प्रकरणको निर्णयकर्ता उहाँ हो भन्ने छ, पतञ्जलिलाई जग्गा दिने कुरामा गरेको निर्णय गर्ने निर्णयकर्ता उहाँ हो भनेर मुद्दै विशेष अदालतमा चलि नै राखेको अवस्था छ होइन। अब भनौँ न माधव नेपालजीको विषयमा त चाहिँ के छन् कुराहरू उठान भइराखेका छन्। अब जसले चाहिँ नि विकृति बढाएर त्यो गरे हिजोको मतियार, अनि उसैले आज सच्याउन लागेकोलाई प्रहार गर्नु त असान्दर्भिक होइन, त्यो स्वाभाविक हो। किनभने आफू नै चाहिँ नि त्यो फोहोरको उसमा चाहिँ नि डुबेको मान्छेलाई अब चाहिँ के छ सफाइ गर्न खोज्ने बेला आपत्ति छटपटाहट हुने भयो, त्यही फोहोर मन पराउने होला नि त होइन। यदि नत्र भनेदेखि सुधारका कामहरू गर्न लागेको कुरालाई व्यवस्थित गरेर गरौँ, उनीहरूमाथि पीडा मर्का सुकुम्बासीहरूलाई पनि नदिउँ। अरू कुराहरू जस्तो अहिले उहाँले धेरै उजागर गरेका कुराहरू छ, अब हामी आन्दोलन गरौँ नि भन्ने जस्ता कुराहरू पनि सम्बोधन गरेर पाइयो। जस्तो के त भन्दाखेरिमा ट्रेड युनियनहरूलाई चाहिँ नि जुन होइन त्यो चाहिँ जो गरेको छ नि अहिलेको सरकारले चाहिँ नि अहिले ब्यान्ड गर्न लाग्छ। अब किन गर्ला, अब उहाँहरूले उचाल्न लाउनु भएको छ, पाइन्छ, अब गर्छन् आन्दोलन यिनीहरूले भन्ने टाइपले प्रचण्डजीको माधव नेपालजीको करिब करिब त्यो खालको कुराहरू चाहिँ मतलब चाहिँ आएको छ। त्यही गर्नलाई गराएका यिनी, त्यही सुधारको निम्ति त त्यो कुनै युनियन अहिले भर्खर हुनै पर्दैन, जतिखेर आवश्यक हुन्छ सबै युनाइट भएर होइन आफ्नो राष्ट्रको रक्षाको निम्ति, देश र जनताको हितको निम्ति यसै चाहिँ स्वस्फूर्त रूपमा जन्मिने कुरा हुन्, यिनी काम गर्ने कुरा हुन्। त्यसपछि त्यहाँ त्यस पछाडि त्यो क्वेसनको हल भयो, त्यो समाधान आयो भने फेरि आफ्नो चाहिँ वर्गीय आफ्नो आफ्नो काम व्यवसाय त्यतातिर उन्मुख हुनुपर्ने कुरा होइन। सदाबहार गरेर यस्ता चाहिँ नि युनियनहरू बनाएर उचाल्ने, आन्दोलित गराउने आफ्ना विषयमा आज चाहिँ के छ भन्दाखेरि अगुवाहरू जो जो विशेष गरेर अझ भन्ने भने 6 जना प्रधानमन्त्री, त्यसपछि कतिजना 23 जना कति नाम दिइरहेको छ उच्च पदस्थ तिनीहरूको विषयमा मन्त्री लगायत तिनीहरूको विषयमा सम्पत्ति शुद्धिकरणको कुराहरू एक अर्थमा अगाडि बढ्न लाग्छ, बढ्या छ भन्ने कुराहरूमा आज तिलमिला छन्, छटपटा छन्। अब त्यसबाट जोगिन सक्ने स्थिति छैन, मोनोपोली गरेका कुराहरू आइरहेछ, सबै चिज मोनोपोली। आज किन बढ्ता कुरै चाहिएको छैन। आज चाहिँ नि प्रचण्डजीको औकात हैसियत के हो, कुन तरिकाले चल्नु भएको छ, उहाँका आफन्त इष्टमित्रहरूको तौर तरिका के छ, उहाँमाथि कति कुराहरू सोचिन्छन्। अब शेरबहादुरजी त भाग्नु भएको छ, बचाउनु प्रतिवादै प्रतिकारै कुराहरू जवाबदेही गर्न नसक्ने भावनाले त होला नि, नत्र किन आउनुहुन्थेन भने दुई महिना भइसक्यो। अब त्यहाँबाट जाने बाहिर गएको गई, अनि त्यसपछि गएर चाहिँ नि अब केपी ओलीजी यहीँ टिमुर्किरहनुहुन्छ, अब उहाँमाथि चाहिँ छानबिन चलि पनि रहेको छ।
अब उहाँका माथि सोचेका कुराहरू, उहाँका माथि लागेका चार्जका कुराहरू उहाँकै पार्टीभित्रका मान्छेहरूले पनि अहिले उजागर गरिरहेछन्, भनिराखेका छन्। एकजना केन्द्रीय नेताले त चाहिँ हिजो चाहिँ केपीजीले यो दल विभाजनका अध्यादेशहरू लिएर आउँदाखेरिमा हामीले चाहिँ नि त्यसलाई चाहिँ ठिक छ भन्यौँ। आज चाहिँ यिनीहरूले अध्यादेश ल्याए बालेन सरकारले भने विरोध गर्नुहुन्छ भने भन्नुभएको छ पार्टीका एमालेका केन्द्रीय चाहिँ नेताले नै। भन्दाखेरिमा यो सबै चिज आफूले गरेका जे गरे पनि ठिक, अर्काले गरे बेठिक भन्ने तौर तरिका यो ठिक होइन भन्ने त त्यहीँभित्रबाट अपाच्य भएर उठिरहेछ कुराहरू। उहाँहरूले लाज त मान्नुहुन्न, लाज भए पो मान्ने त, लाज त सबै छताछुल्लो भइसकेको छ, के को लाज मान्ने? अलिकता भए पनि नैतिकता अलिकता होइन त्यो कायम राखेर चलेकोले न हो यो नैतिकता गुम्छ कि भन्ने हो, सबै गुमाइसक्यो होला कहाँ के। त्यो भावनाले अब आफ्नै भित्रबाट उठेको कुराको पनि प्रभाव छैन, प्रहार आफ्नै भित्रबाट पर्यो भने प्रभाव के अरे प्रभाव छैन, अब उहाँहरूका कुरा गरेर साध्यै छैन। अब त्यसो भावनाले अब यसले अब यो सरकार दुई तिहाई नजिक छ, यसले यति दह्रो कमिटमेन्ट लिएर अगाडि बढिरहेछ, दुई तिहाई जनताले लिएको हो नि यो त, उसलाई म्यान्डेट दिएको छ दुई तिहाई जनताले ल गर भनेर, साथमा जनता छ, यो नडगमगाइकन यसले जे पनि गर्न पर्छ त्यो गरेरै अगाडि चाड्ने। राष्ट्रपतिलाई 6वटा 8वटा कति विधेयकहरू अगाडि सारेकोमा 3टा त प्रमाणीकरण गरेर दिएको कुरा छ, अरू अध्ययनमै छ भने त आइरहेछ। तर कानुन विधि सल्लाह यस्तै छ, ज्ञान विवेक बुद्धि छ कि छैन, के का लागि गरे हो त्यो, राज्य र जनताको हितमा छ कि छैन, छ भनेदेखिबाट चाहिँ नि त्यहाँ सल्लाह लिनुपर्ने केही कुरा छ र जनता र देशको लागि अहितमा छ भनेदेखि सोच्न पर्ने कुरा छ। त्यति छुट्याउने तागत पनि छैन भने के का राष्ट्रपति? हामी सामान्य जनताले छुट्याइरहेछौँ। यो देश र जनताको हितमा सुधारका लागि, समाजलाई चाहिँ उत्थानका लागि, विकासको लागि, देश सुधारको लागि यसले गर्न लाग्छ। विगतका विसङ्गति विकृतिहरू हटाउनुको लागि यी अध्यादेश आवश्यक हुन्। किनभने विधेयक ल्याएर छलफलमा लग्ने हो भने पुराना अकर्मण्यहरूबाटै त्यहाँ चाहिँ त्यहाँ तत्काल टाइमली हुन नदिने, विभिन्न किसिमको चाहिँ रडाकोतिर जाने, त्यो भएन तत्काल काम गर्न नसकिने, यतातिर सरकारले तत्काल काम गर्नुको लागि कमिटमेन्ट गरेर आएको छ जनता स्तर, त्यो बाध्यात्मक अवस्थाले उसले ल्याएको छ, सच्याउनुको लागि ल्याएको छ, देशलाई चाहिँ राम्रो हित गर्नुको लागि ल्याएको छ भन्ने नै छ है। सारमा धेर मान्छेहरूको भनाइ त्यसरी देखिरहेको छ यी अध्यादेशहरूलाई। र चाहिँ यहाँ राष्ट्रपतिले चाहिँ हलवड गर्ने पुराना नेताहरूको के छ भनाइ, उनीहरूको भन्ने तरिकाले हेर्न लाग्दाखेरि अब चाहिँ नि अलि बढी बढी सब जान लागिसकेको छ। अब चाहिँ नि के छ भन्दाखेरि महाभियोग चाहिँ नि किनभने अर्चन गर्छ, सरकारले चलाएको लिएको कदमहरूमा चाहिँ बाधा अर्चन गर्छ भनेदेखि त्यसलाई किन राख्ने, अब महाभियोग लाउनुपर्छ। स्वर उठिसक्यो, अब म्याच्योर हुने अवस्थामा जाँदैछ। अब राष्ट्रपतिले यो विषयमा चाहिँ अलिकति चाहिँ भए पनि चाहिँ सोच्न पर्ने होइन। सारमा जो आछन् नि कुराहरू देखिन्छन् त्यसलाई हामीले चाहिँ नि मैले चाहिँ के छ भन्दाखेरि बुझेको कुरा सदाशय व्यक्त गरे हो। यो वास्तवमा यो फेस हिजो पहिला पनि भनेको थिएँ मैले, अहिले पनि त्यही भन्छु। आफ्नो चाहिँ नि कर्तव्य पुरा गर्नु अधिकार सरकारको छ, राष्ट्रपतिको अधिकार होइन त्यो। राष्ट्रपतिले त सरकारले कार्यकारी पावरवालाले जे गर्न पर्ने आवश्यक ठान्छ दिन्छ, त्यसलाई ओके गर्ने राष्ट्रपतिको अधिकार हो। त्यहाँ अल्झाउने बल अहितमा छ देश, अहितमा, जनताको अहितमा, राष्ट्र अहितमा छ भनेदेखि खतरा आउनु लाग्यो भनेदेखि राष्ट्रपतिले अलिकति सोच्ने कुरा त आउँछ आउँछ। त्यो त देशी विदेशी जनता सचेत नागरिक सबैले बुझ्छ नि के का लागि गर्दैछ यो भन्दा विकृति सच्याउनुको लागि गर्दैछ भनेदेखि त्यहाँ अल्झाउनु पर्ने कुरा त केही पनि छैन। त्यो भनेर सद्बुद्धि फिरोज चाँडै अब यो चुलिँदै जान लाग्यो। मैले पहिला पनि भनेको थिएँ यो यस्तोतर्फ जान सक्छ। त्यो भनेर सरकार राष्ट्रपतिले यसलाई चाहिँ के छ भनेपछि टाइमली चाहिँ नि आफ्नो चाहिँ नि गर्नुपर्ने चाहिँ काम गरिहाल्दा बेस होला भनेको थिएँ, भएन, अल्झिरहेछ। अब यहाँ अब जब जब अल्झिँदै जान्छ तब तब इगो त बढ्दै जान्छ नि। सरकारको इगो छैन र सरकारले गरेको कुरामा राम्रोको लागि गरेको कुरामा अल्झाउँछ भनेदेखिबाट यसलाई भन्नेतिर जान्छ, मचाउने त कमी छैनन्। त्यो भावनाले फेरि के अरे गएर अप्ठ्यारो देशमा चाहिँ एउटा अस्थिरता, एउटा चाहिँ होइन द्वन्द्वतर्फ भाँसिनेतर्फ नगइकन चाँडै समाधान उन्मुख होस्। यो अध्यादेशहरू अड्काउने भन्दा फुकाउनेतिर जानुपर्छ भन्ने मलाई लाग्छ एउटा। किनभने यसको मूल जिस्ट के छ, यसको जिस्ट कुरो के छ, यसको चाहिँ नियत के छ, त्यहाँ जान पर्यो नि। त्यो त चाहिँ सही छ नि त, विकृति सुधारको लागि हो नि त यिनी कुराहरू त, चाहे जे कुरा हुन् न। अब आउँछन् नि, अब सम्पत्ति शुद्धिकरणका कुराहरू पनि अब चाहिँ छानबिनमा जाने पास भयो, अब चाहिँ जान्छन्। अब चाहिँ नि होइन, अब सार्वजनिक खरिदका कुराहरूमा पनि मोनोपोली थिए, तिनी पनि जाने भयो। कस्तो कस्तो गजबको अचम्म। अब कहाँनिरबाट बदमासी पनि, बदमासी त टालटुल छेक तुन सबै भइसक्यो चाहिँ। सार्वजनिक खरिद उसले त्यसले त्यो अध्यादेशले त क्लियर कट गरेको छ, कसैले पनि अब चाहिँ मजाक छैन बदमासी गर्ने भनेर कस्तो राम्रो कुराहरू ल्याएको छ भने अनि त अन्त विकास। अब म त के देख्दैछु, मैले भनिरहेको थिएँ 5-10, 10 वर्ष 20 वर्ष अब यो यसले राम्ररी गरेर गयो भने यसले शासन गर्छ है, पटक पटक जनताले यसैलाई अगाडि बढाउँछन् है भनेर मैले भनेको थिएँ सुरुवातमै। यो चाहिँ नतिजा आउँदा बित्तिकै अब यहाँ त अहिले त चाहिँ मैले त केही बुद्धिजीवीहरूले त 50औँ वर्ष यो शासन गर्छ, अब यसले मतलब त देश चलाउँछ, राम्रो गर्छ त चलाउँछ। आज सिङ्गापुर दुबई आज कसरी गएका छन् अगाडि, त्यहाँका शासकहरूले राम्रो किसिमले लैया उनीहरूले आज देशकै जुन मतलब चाहिँ उच्च उसमा चाहिँ होइन सुन्दर राज्यहरूमा परिणत भएका छन् भने त्यही नमुना त यहाँ त आउनु थालिहाल्छ नि, हाई हाई हुन्छ, जनतालाई राहत सुविधा हुन थाल्छ। अनि त्यसपछि विकासको क्रम अब अहिले देखिसक्यो, यो नदी अतिक्रमण गरेको जग्गाहरू सबै चाहिँ अब हटाएर अब त्यहाँ पार्कको निर्माण, नदीलाई चाहिँ र्याफ्टिङ होइन स्विमिङ गर्ने खालको शुद्धिकरण, दुईतिर ढलको चाहिँ अन्डरग्राउन्ड ढलको व्यवस्था गराएर चाहिँ गरायो भने हेर्न लायक त्यति देखिहाल्छ। अनि त्यस पछाडि चाहिँ के छ भन्दाखेरिमा सबै चिज अस्तव्यस्त भएका अव्यवस्थित जुन छन् नि यहाँ चाहिँ नि थिचोमिचो गरेर अव्यवस्थित तरिकाले यहाँ कोही अब बालेन पनि मेरै भए, म पनि एउटा यही चन्द्रागिरी नगरपालिकामा बसेको छु। यहाँ चाहिँ नि कस्तो छ भन्दाखेरि बस्ती बढेर चाहिँ नि बाक्लो भएर कस्तो सतुङ्गलमा म बस्छु, यहाँ भित्रभित्रका चाहिँ नि अलिकति होइन बस्ती बढेर यति बाक्लो भइसकेको छ, तर दुईवटा गाडी पास हुन सक्ने स्थितिका बाटा छैनन्। यो चाहिँ नि अब किनभने यिनी त पछि लेटेस्ट यिनी बाटाहरू अझै पनि बनिरहेछन्। अब तर यहाँको मेयर अहिले दुई अवधि खाएको घनश्याम गिरी मेयर चाहिँ नि हुनुहुन्छ काङ्ग्रेसको, पहिला पनि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ। तर उहाँले चाहिँ नि मैले के भन्छु भने यसमा नसकेको भन्छु, किनभने पुराना विगतमा आफू आउनुभन्दा पहिला विकृत आएका कुराहरू सुधार गर्ने प्रयत्न त कहाँ छ कहाँ छ, आफ्नो कार्यकालमा पनि साँगुरो मतलब चाहिँ त्यस्तै कन्जेस्टेड बाटो बन्या ठाउँमा पनि होइन त्यो किसिमकोमा दृष्टिक्रिया मैले देखेको छैन। कमसेकम चाहिँ यतापट्टि आएर त कोही बालेन मेयर हुँदाखेरि गरेका त्यत्रा नमुनादायक कामहरू देखेँ। अब मैले यहाँ केही एउटा नमुनादायक काम देख्दै देख्दैन, एउटा चाहिँ झनै च्यापिएको अवस्थाका बाटा, झनै चाहिँ थिचोमिचो भएका हाबी छन्। कस्तो देखिन्छ भने यहाँ चाहिँ वास्तवमा स्थानीयहरूको चाहिँ नि अगुवाहरू, स्थानीयका पुराना यहाँका बासिन्दा अगुवाहरूलाई ग्रिपमा लिने, उहाँहरूलाई रिझाउने, उहाँ अनि त्यस पछाडि के छ भन्दाखेरि आफू चाहिँ नि अब भनौँ न स्थानीय निकाय सञ्चालनमा सकिलो भएर गर्ने, अलिकता पनि सुधारको लागि प्रयत्न नगर्ने मैले देख्छु। त्यतातिर जानु पर्थ्यो क्या, कमसेकम उदाहरणीय यो यहाँ चाहिँ यस्तो यो सुधारको लागि यो प्रयत्न भएको छ, उहाँ यस्तो त चाहियो, त्यो नमुना मात्रै, नमुना मात्रै। अब चाहिँ यहाँ चाहिँ उहाँका अन्तर्गतका वडा, उहाँका अन्तर्गतका चाहिँ छन् नि, तिनीहरूको चाहिँ भाषा भुसी सुन्छु मैले गएर कुराहरू, यसो केही कुरा पऱ्यो भने गएर अब त गाउँको मान्छे उसलाई सिकाउँछ, उसलाई सिकाउँछ, मेडिएटरलाई सिकाउँछ होइन। अब चाहिँ त्यहाँबाट चाहिँ आफूले चाहिँ डिसिजन दिन्न, वडाहरूमा पनि त्यो देखिन्छ। भने स्कुलिङ कस्तो छ, के परिपाटी अप्नाइएको छ, के यो लुकिराखेको छ, एक दिन चाहिँ भोलि उजागर हुन्न यिनी कुरा के का लागि भइराखेका छन्, सुधार किन हुन्नन्, आज आएर यत्रो भत्काउनु परेको छ, देखिरहेको छ, राजधानी हो। आज चाहिँ नि आज सरकारले चाहिँ यत्रा बस्ती उजाड गर्न पर्यो, यत्रा घरहरू पक्की घरहरू बनाएर बसेका किन विकृतजन्य तरिकाले गरे हुनाले त हो नि। भोलि त्यो नौबत आउन्न भन्ने छ र, राजधानी हो नि यो त, राजधानीको हो नि, राजधानी काठमाडौँभित्रकै चाहिँ मतलब चाहिँ यो त चाहिँ के अरे नगरपालिका हो नि चन्द्रागिरी नगर भने यहाँ दिनुको लागि त्यो सुझबुझ के को के गरेर दिमाग गरेर अरूको हेरेर पनि शिक्षा लिनुपर्ने हो, भोलि यो स्थिति आउला भनेर त्यस्तै चाहिँ किसिमले चाहिँ चलेर यो कहीँ सुधार हुने। मैले नमुना एउटा यो आफूले अनुभव गरेको देखेको कुरा भन्ने मैले यहाँनिर भन्दाखेरिमा अब चाहिँ त्यो भोलि सम्हाल्नै नसकिने गरी उठ्ने कुराहरूलाई आज सोचेर चाहिँ अगुवा भएर चाहिँ काम गर्छु भनेर जनता आएकाले चिम्म गरेर चाहिँ के जस्ता तस्तै चल्न दिने, अझ विकृति बढ्न दिने हो कि सुधारको तरिकाले यसरी गर्यो भन्ने हो। भनेपछि यस्तो किसिमको परिपाटीले आज त्यही चाहिँ अब अब आज कत्रो गाह्रो भएको छ। आज चाहिँ नि अब विकृतलाई समाप्त गर्नुको लागि धेरै पापड बेल्न परेको छ र त्यसमा इन्भल्भमेन्ट रहेछन्। आज मैले न्युजमा अलिकति कता हेरेको थिएँ, कहाँ कहाँ हो चाहिँ त्यो के अपिल त्रिपाठीले चाहिँ नि लिइरहेको थिएँ, त्यहाँ चाहिँ कुराहरू चाहिँ मतलब चाहिँ तल चाहिँ अब चाहिँ यहाँ त चाहिँ माओवादीका, काङ्ग्रेसका, यहाँ त चाहिँ एमालेका मान्छेहरूले चाहिँ नि सार्वजनिक जग्गा अतिक्रमण गरेर अब घर बनाउनु दिएर त्यो आफ्ना भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू बसिया रहेछन्, कहीँ कहीँ के तिनले बनाएर रहेछन्, त्यहाँबाट भाडामा दिएर रहेछन्, खाइरहेको रहेछन्, भाडा तिनले बुझ्ने रहेछन्। त्यस्ता खालको पनि अपिल त्रिपाठीले चाहिँ मतलब चाहिँ सुनाइरहेको थियो। भन्नाले दलहरूले अथवा सत्ता विगतका सत्ता सञ्चालकहरूले बढाएको विकृति हो कि होइन त्यो? आफ्ना भातृ सङ्गठन तयार गर्ने अनि सार्वजनिक जग्गामा घर बनाउनु दिने, त्यसपछि भाडामा लगाएर पैसा खाने, ती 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 भातृ सङ्गठनहरूलाई त्यो खालको वातावरण दिएर रहेछ। भन्दाखेरि यो सबै चिज कस्तो देखिरहेछ भनेपछि विकृति, अत्यन्तै विकृति छ। यसलाई समाधान गर्नु, सुधार्नुको निम्तिमा धेरै नै पापड बेल्नु पर्नेछ। बालेन सरकारलाई त्यति सहज छैन। अब चाहिँ उजाडेको उजाडेको त्यो देशभरि नै यो अतिक्रमण छ, एक ठाउँ मात्रै हो र। त्यो हुनाले बिस्तार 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 अब तिनीहरूको व्यवस्थापन पनि हुँदै जानु पर्यो। तिनी पनि नागरिक हुन्, सुकुम्बासी, साँच्चै भन्दा सुकुम्बासीलाई त आहत गराउनु त भएन, राहत गराउनु पर्यो। उनलाई बसोबासको छाना नाना खाना त दिनु पर्यो नि, नेपाली नागरिक हुन्। अब त्यहाँ त्यो बिचरा हेरिरहेछन् आफ्नो घर भत्काएको। अब करुणादायक कुराहरू छ के छन्लाई त त्यहाँ कति वर्षदेखि बसाले यिनीहरू बिगारे त अरूले नि। त्यो भावनाले चाहिँ अब उनी निर्दोष होइन हुन् उनीहरू त। अब त्यो भावनाले उनीहरूलाई चाहिँ अब त्यो वातावरण नदिए त जबरजस्ती त गर्न सक्नु थिएनन् होला। त्यो भएर आफ्नो अभिष्ट पुरा गर्नुको निम्तिमा भोट ब्याङ्क बनाउनलाई के हो उचाल्ने तिनीहरूलाई विभिन्न वर्ग सङ्घ सङ्गठन सारा तयार गरेर चाहिँ तिनीहरूलाई आफ्नो फेभरमा चाहिँ मचाउनुको निम्तिमा पुराना राजनीतिक दलहरूले त्यो खालको वातावरण गराएको देखिया छ। यही सुधार्ने यसलाई छ, अपाच्य भएको छ तिनीहरूलाई। अब यो यसको अर्थ के त भन्दाखेरि अरू चाहिँ नि भाँसिने हो क्या, अरू बर्बाद हुने हो, जनताले नङ्ग्यान्न होइन। यिनले के स्वरमा किन बोलिरहेका छन्, के गरेका थिए, आज चाहिँ किन छटपटिरहेका छन्, किन तिलमिलाइरहेका छन्, किन विरोध गरिरहेका छन्, सुधार्न नपाउने, तिनीहरूलाई पनि सुरक्षण गर्न नपाउने, जो चाहिँ नदी किनारमा बसेका थिए ज्यान गुमाउनु परिरहेको थियो। राम्रो काम हो, सदाशयता छ त्यहाँनिर, तत्कालको लागि अलिकति पीडा होला, तर दीर्घकालीन त राम्रो छ नि त। उनीहरूको पनि बसोबासको व्यवस्था सोच्दैछ, उनीहरूलाई सुरक्षाको व्यवस्था सोच्दैछ, नदीले पानी उनीहरूलाई चाहिँ नि उठीबास गर्न नपरोस् भन्ने व्यवस्था सोच्दैछ भनेपछि यसैमा पनि चाहिँ राजनीति गरेर, यसैमा पनि उचालेर मचाएर विरोध गरेर यो सारा चिज गरिरहेको अवस्था एकातर्फ छ भने अर्कोतर्फ यस्तै विकृतिजन्य कुराहरूलाई बढावा दिने खालका चाहिँ नि के अरे पुराना प्रवृत्ति अथवा कानुन अथवा त्यस्ता कुराहरूलाई सुधार गरेर अब चाहिँ नयाँ तरिकाले गराउनलाई 6वटा 8वटा कति विधेयकहरू अध्यादेशहरू ल्याएको छ। अब त्यहाँ चाहिँ नि अब इस्यु झिकेर ल प्रतिनिधि सभाबाट नगरिकन चाहिँ त्यो यस्तो छ, प्रतिनिधि सभाबाट गर्दाखेरि त वर्षौँ दिन लाग्छ भन्ने त सबैलाई आत्मसात छ नि त। त्यो भएर सुधार्ने कहिले त रडाकिरहने, सधैँ यस्तै यस्तै बढाइरहने, विकृति बढाइरहने। त्यो हुनाले यो सरकारले सुधारको लागि प्रयत्न गरे हो भन्ने सिद्ध छ। जति विरोध र बाधा अर्चन व्यवधान गर्ला त्यति नाङ्गेला, त्यति चाहिँ त्यसको साख गिर्ला, त्यति क्रेडिट घट्ला। अब दुई तिहाईको नजिक छ, यसले चाहिँ त्यो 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 ललकारेर चाहिँ यसलाई के अर्थ छ र? माधव नेपालजीले विशेष गरेर उहाँले चाहिँ नि अलिक बढ्ता चाहिँ नि एउटा सार्वजनिक समारोहमा यो सरकारले गरेको कामहरू जनप्रिय भएनन् रे, जनहितका भएनन्, जनतालाई चाहिँ भनेर भन्नुभएको छ। उहाँ मात्रै बुझ्ने छ, तपाईँहरूले गराएको जनतालाई चाहिँ नि जनतालाई विकृतजन्य तरिकाबाट बढावा दिएर यो यहाँसम्म पुऱ्याएको तपाईँहरूले हो। त्यसलाई सुधार्न गर्नको लागि अहिलेको सरकारले चाहिँ जुन पहल गरिरहेछ, अध्यादेशहरू लिइरहेछ, विकृत गर्नेहरूलाई चाहिँ नि थानको लाउनुको लागिमा त्यसका लागि हो। त्यो सदाशयता छ, जनताले त्यसरी बुझ्छ। तपाईँ बडा चाहिँ एक्लैले फलाकेर माधव नेपालले यस्तो भन्नु हो कि त भन्छ, जनताले बुझ्दैन। के का लागि यो भइरहेछ? राम्राका लागि, देश हितका लागि, जनहितका लागि। सारा चाहिँ यिनी भातृ सङ्गठनहरू उचालेर सुकुम्बासी अब चाहिँ नि अब यिनीहरू आन्दोलन, ट्रेड युनियनहरू अब आन्दोलनमा निक्लिन्छन् भनेर उचाल्न लाग्छ। प्रचण्डजीको भोइस पनि त्यही आयो, केपी माधव नेपालजीको भोइस पनि त्यही आयो। केपीजी त अब को त अब छ जोड्नु भएको छ, उहाँको आएको थियो करुणाको कुरा जोडेर, करुणा करुणा त हो नि, करुणाको लागि बगाएर लगोस् भने करुणा हुन्छ कि बग्न नपाउन् तिनीहरू नदीको ढिकबाट सुरक्षण गरेर राखौँ भनेर व्यवस्थापन गरे करुणा हुन्छ? बडा अर्थ तपाईँले मात्र लाउनुहुन्छ करुणा करुणा रक्षा बम। ज्ञान नभएको मान्छे भैँसीसित के भैँसका आगे बेन बजाना भन्छ भन्दैन एउटा कथन। ज्ञान छैन भनेपछि त्यसलाई जस्तै धुन दियो भने पनि म्युजिक दियो भने पनि त्यसलाई के अर्थ, ज्ञानै छैन। त्यस्तै हो के, त्यस्तै हो। ज्ञान बिनाको कहीँ करुणा हुन्छ? ज्ञान छ भने करुणा हुन्छ। त्यस्ता क्रूर त्यस्ता अज्ञानी माथि करुणा हुन्छ? ज्ञानी माथि हुन्छ। ज्ञान गरेछ बालेन शाहले त ती बस्तीबाट जोखिममा परेका नदी किनारका सुकुम्बासीहरूलाई जाने भोलि बगाएर लग्ला भनेर करुणा जागेर उसले चाहिँ व्यवस्थित गरिरहेछ। ल र सेल्टरहरू तयार गरेर खाना दाना पानी खाना पानी सबैको व्यवस्था गरेर राखेको छ। भोलि दीर्घकालीन समाधान। बडा चाहिने काउन्टर कुराहरू गरे भरमा एउटा चाहिँ के राम्रो गर्न लागेकोलाई पनि प्रहार गरे यस्ताले काम गर्दैन है। लौ मैले देखेको कुरा त सोझो कुरामा यो चाहिँ नि बेकार विवादका लागि अथवा आलोचनाका लागि अथवा प्रतिवादका लागि भनिएका कुरा मात्रै हुन्। त्यस्ता शब्द खोज्दै जाने भने त कतिछन् कतिछन् पर्यायवाची अथवा काउन्टर शब्दहरू आउलान्, तर वास्तवमा सारमा त्यसको चाहिँ नि जिस्टमा त्यसको के हो मकसदमा जान पर्यो क्या। त्यहाँ त मकसद क्लियर हुनु पर्यो, नियत क्लियर हुनु पर्यो। नियत बदनियत छ भने यस्ता काउन्टर जवाफहरू मात्रै आउँछन्। सकारात्मक सुधारका कुराहरूतर्फ सपोर्टतर्फ आउन बदनियतवालाको सिधा कुरा। बदनियतले नै आफ्नो अभिष्ट पुरा गर्ने, गलत गलत त्यो पनि त्यो गर्ने लाई बनाएको वातावरण हुन्, चाहे भातृ सङ्गठनहरू हुन्, चाहे चाहिँ मतलब चाहिँ यिनी चाहिँ के अरे यो चाहिँ नि सुकुम्बासीलाई अतिक्रमण गराएर बसालेको सुकुम्बासीको नाममा हुकुमबासी विभिन्न ठाउँमा जग्गा भए कति तले घर बनाएर सुकुम्बासीले त्यो बनाउन सक्छ। त्यो भावनाले देखिराखेको छ। त्यहाँ सुकुम्बाहरूले अति राम्रो भाषण भनिरहेछन्, यो सरकारले लिएको कदम बहुत राम्रो छ, यहाँ हुकुमबासीहरूले हामीलाई शासन गरेका थिए भनेर भन्दै पो छन् त, त्यहाँ देखाइरहेछ। भनेपछिलाई अब यी कुराहरूमा पनि प्रतिवाद गरेर आफ्नो क्रेडिट घटाउने काम चाहे रक्षा बम हुन् नगरे हुन्छ। अब केपीका कुरा छोडिदिउँ, नाङ्गियालाई नाङ्गा कुरा बाङ्गा क्या कोही अर्थै छैन, कहीँ ती केही व्रस्त भए पो भन्ने छैन के र, सबै उजागर भएको छ। अब बच्नेवाला अवस्थै छैन त्यहाँ। बेकारका बच्चा केटाकेटी किन उचालिया छौ? रक्षा बम त बच्चा हो नि, जेन्जी हो नि, उसले त कमसेकम यथार्थपरक यदि भविष्य सोच्ने हो भने अहिलेबाट ड्यामेज किन गर्नु खोजेको? कसले उचाले भरमा किन उचालिने? बालेनले गरेको यो सरकारले गरेको चाहिँ नि कदम कहाँनिर कुन चाहिँ गलत छ त्यहाँ जान पर्यो, जिस्टमा जान पर्यो नि, होइन? गलत छैन भनेदेखि त सपोर्ट गर्नु पर्यो, मलजल गर्नु पर्यो, देश सुधारको लागि हो, जनता हितको लागि हो, पीडितको हितका लागि हो भन्ने कुरामा अब त्यसमा पनि चाहिँ विवाद ल्याउँछन् भने यिनी नाङ्गिने अरू नाङ्गिने भर पुरानो त नाङ्गे भएका छन्। अब बच्चा युवा भर्खरका जेन्जी समेत यस्ता रक्षा बम जस्ता यस्ता समेतले चाहिँ त्यसमा मतियार अथवा त्यो खालको चाहिँ प्रस्तुति दिएर आफ्नो भविष्य अलिकति ड्यामेज गर्ने भन्दा तर्फ जानु उपयुक्त म देख्दिनँ। सुनियोजित राम्रो गराउनु पर्यो। छन् नि जेन्जी तिनी मात्रै छन् र अरू अरू पनि जेन्जीका कुराहरूको आछ नि, बालेनले गरेका कुराहरू एकदम चाहिँ ठिक छ भन्नेमा जेन्जीका अगुवाहरूको अर्को कुरा पनि देखिरहेछ। अरू समाजका सोसाइटीका मान्छेको कुरा किन बारले चाहिँ नि बारलाई राष्ट्रपतिले चाहिँ नि सल्लाह गर्न बोलाएर त बारले त नेपाल बारले त चाहिँ नि दियो त चाहिँ सल्लाह त दियो त। वास्तवमा यसमा यी अध्यादेशहरू अड्काएर बस्नुभन्दा राष्ट्रपतिले चाहिँ भोलि यसले अस्थिरता ल्याउँछ, द्वन्द्व बढाउँछ, त्यो भावनाले यसलाई प्रमाणीकरण गर्न सारमा थिम चाहिँ त्यो बुझ्यो नि, त्यो सल्लाह दिया देखियो भन्दै आछ मिडियामा। अब त्यो भावनाले अब त्यो बुझ्नेले त बुझ्छ नि के हुन्छ भोलि भन्ने बोल्छ, आज बोल्न पर्ने हुन्छ। भोलि चाहिँ नि भोलि नठहर्ने कुरा आज बोलेर आफ्नो अस्तित्व समाप्त गर्ने काम पनि गर्नुहुन्छ कसैले। बालेनले ल्याएर दीर्घकालीन देश बनाउने ऊ हो। आज सिङ्गापुर र चाहिँ के छ भनेपछि दुबईको परिकल्पना गरे जस्तो देख्दैछु मैले नेपाललाई त्यस्तो बनाउन, किनभने सम्भावना सबै चिज छ यहाँ। त्यो भएर यसरी कदम चालेको कुरालाई साथ नदिने, बहुत ठिक गरिरहेछ बालेनले, प्रधानमन्त्री बालेनले भन्ने अधिकांशको भोइस त त्यो छ नि। अब हिजो मोनोपोली गरेर विकृत बढाएर गरिखाएकालाई मात्रै अपाच्य भए त हो नि, नत्र राम्रो कामको कदम चालेलाई त सपोर्ट गर्नु पर्यो नि। आज मैले बताएँ अलि एमालेको चाहिँ केन्द्रीय नेताले एकजनाले के भएन बहुत तारिफ गरेका छन्, हामीले गरेको अरे चाहिँ नि हिजो चाहिँ नि हाम्रो पार्टीले गरेको पार्टी फुटाउने अध्यादेश ल्याउँदा पनि ठिक, आज उसले देश सुधार्ने अध्यादेश ल्याउँदा बेठिक भन्नुहुन्छ, मेरो विमति छ यसमा भन्दा ठोकिदियो नि।
आइहाल्छ नि, उजागर भइहाल्छ नि, कहीँ न कहीँबाट यथार्थ त आउँछ आउँछ। त्यसै चिल्लाएर मात्रै हुन्छ र? त्यसले हामीले चाहिँ सकारात्मक कामलाई मलजल गरौँ, सपोर्ट गरौँ, सबैले होस्टेमा हैँसे गरौँ। राष्ट्रपतिले पनि गर्नु आफ्नो प्रमाणीकरण टाइमली, नत्र भोलि खतरा मोल्न पर्ला, होइन? किनभने देश सुधारको अभियानमा छ अहिले बालेन शाह, रवि लामिछाने देश सुधारको अभियानमा उहाँहरू लाग्नु भएको छ। त्यो भएर उहाँहरूलाई साथ दिनु नै सज्जन सद्य नेपालीको कर्तव्य ठान्दछु म। र त्यही अनुसार वातावरणमा लय मिलाउनको लागि सपोर्ट गरौँ भनेर सुझावका रूपमा थोरै चिन्तन गरेर मैले आफ्नो भिडियो बनाएर प्रस्तुत गर्ने गरेको छु। हेर्नेले हेर्नुहोला, नहेर्नेले अब त बेग्लै कुरा भयो, हेरे र अलिकता आत्मसात गर्नु हो भने यो खालको सम्प्रेषण अलिकति जाओस् र यस किसिमको भावना बनोस् भन्ने मेरो मनसाय, अरू थोक केही होइन। अहिले म यति चिन्तनका साथ बिदा हुन्छु। फेरि अर्को चरणमा छलफलमा उपस्थित हुनेछु। नमस्ते, म देवीराम खनाल।